दर्शकबिन, मृतक जेन्जीहरूलाई सहयोग गर्ने बहाना गरी अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूले करोडौँ रकम असुलेको अहिले सामाजिक सञ्जालमा बाहिरिएको छ। अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूले भदौ 23 र 24 गते आन्दोलनमा शहीद भएका जेन्जी युवाहरूलाई सहयोग गर्ने बहानामा त्यहाँका बसोबास गर्ने नेपालीहरूसँग करोडौँ रकम असुलेको, तर ती रकमलाई उनीहरूले आफ्नै विभिन्न सेयर मार्केट र विभिन्न क्रिप्टो करेन्सीहरूमा लगानी गरेको खुलेको छ। यसरी आन्दोलनमा शहीद भएका जेन्जी युवाहरूलाई सहयोग गर्ने बहानामा करोडौँ रकम असुलेपछि अस्ट्रेलियामै बसोबास गर्दै आइरहेका एक नेपालीले ती ठगी व्यक्तिहरूको बारेमा सबै कुरा खुलाएका छन्।
यति धेरै पैसा ठगी भएको रहेछ गोफन्डमीको नाममा अस्ट्रेलियाबाट है। जेन्जीको आन्दोलनमा मृत्यु हुने परिवारहरूको लागि चाहिँ सहयोग भनेर चाहिँ यहाँ अस्ट्रेलियाबाट 12-13 जनाले चाहिँ ग्रुप क्रिएट गरेर चाहिँ तपाईँहरूको चाहिँ विभिन्न तरिकाले चाहिँ पैसाहरू उठाएका रहेछन् है, सबैजनाले चाहिँ गोफन्डमी मार्फत है। र त्यो पैसाहरू अहिलेसम्म हेर्नुहोस्, यो जेन्जीको आन्दोलन सेलाइसक्यो, मान्छेहरू मरिसके, पैसाहरू उनीहरूले उठाइसके र त्यो पैसाहरू कहाँ गए? कहीँ गएको छैन। पैसाहरू उनीहरूले आफ्नो ब्याङ्क खातामा हालेर कतिले चाहिँ बिटकोइनमा इन्भेस्ट गरिसकेको छ, कतिले सेयर मार्केटमा कतिले इन्भेस्ट गरिसकेको छ है, कतिजनाले गाडी किनिसकेको छ। यो कुराहरू तपाईँलाई थाहा छ वा छैन है? अस्ट्रेलियामा चाहिँ नेपाली विद्यार्थी मर्ने बित्तिकै चाहिँ यहाँ चाहिँ सामाजिक सञ्जालमा चाहिँ सोसियल मिडियामा चाहिँ यहाँ चाहिँ पोस्ट हालिहाल्ने मान्छेहरूको चाहिँ यहाँ चाहिँ कमी छैन। तपाईँले यो याद पनि गर्नुभएको होला है। यो खालको कुराहरू तपाईँले पहिलादेखि नै याद गर्नु भएको छ छैन, तर यहाँ चाहिँ यो गोफन्डमी मार्फत पैसा उठाएको रिसेन्टली यो जेन्जीको आन्दोलनमा चाहिँ कसैले पनि नेपाल पैसा पठाएको छैन है, कसैले पनि। तपाईँ आफै बुझ्नुहोस्, जेन्जीको आन्दोलन सेलाइसक्यो है, उनीहरूले उठाउने बेला चाहिँ यो कारणले गर्दा उठाइयो भनेर चाहिँ क्लियर रूपमा चाहिँ डिस्क्रिप्सनहरू राखे। तर अहिले हेर्नुहोस्, कसैले पनि तपाईँलाई देखाएको छैन कति कसले पायो, कसले के गर्यो, सबै यिनीहरूले चाहिँ बिटकोइन सेयर मार्केटमा चाहिँ पैसाहरू हालिसकेको कुराहरू पनि आइसकेको छ। तपाईँहरूले सोध्नुहोस्, आफै विचार गर्नुहोस्, अस्ट्रेलियामा कसै नेपाली विद्यार्थीहरूको मृत्यु भयो भने पहिलो यहाँ है कुनै सङ्घ संस्थाहरू पनि होइन, सोसियल मिडियामै पपुलर भएको मान्छेहरूले चाहिँ गोफन्डमीमा क्रिएट गरिहाल्छन्, त्यसपछि सेयर गर्छन्, त्यसपछि मान्छेले भटाभट पैसाहरू हाल्छन्। हेर्नुहोस्, तपाईँहरूले कमाएको पैसा साँच्चै जेन्जीले पायो त? यहाँ जेन्जीको कुरा छैन कि, यहाँ 72जना मान्छे मरेको छ, तर उनीहरूले आफू बन्ने काम गरेको छ गोफन्डमीको नाममा। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, अब विचार गरौँ, अब हामी सबैजनाले मिलेर एउटा चाहिँ पब्लिक जसरी नै बनाऊँ, एउटा विद्यार्थीहरूको लागि हेल्प गर्नको लागि, कसै बिरामी पर्दाखेरि विशेष गरेर चाहिँ उनीहरूको हेल्पको लागि चाहिँ एउटा चाहिँ जेन्युन नाम राखौँ। त्यो जेन्युन नाम राखेर चाहिँ त्यो हाम्रो यो भनौँ न अर्गनाइजेसनले चाहिँ प्रायः सबैजनाले त्यहाँ चाहिँ भनौँ न ओपनली रूपमा चाहिँ कति के भयो कसो भयो भनेर चाहिँ उनीहरूले सोधपुछ गर्ने खालको तरिकाले चाहिँ हामीले चाहिँ वेबसाइट बनाएर हुन्छ अथवा के बनाएर हुन्छ, त्यसरी चाहिँ हामीले गरौँ। तर फेरि पनि भन्छु, गोफन्डमीको नाममा यहाँ धेरैले चाहिँ मिलियन मिलियन कमाइसकेको छ। तपाईँहरू आफै विचार गर्नुहोस्, जसले चाहिँ जुन जुन मान्छेबाट चाहिँ तपाईँले चाहिँ गोफन्डमी मार्फत चाहिँ तपाईँले चाहिँ सहयोगको लागि सहयोग गर्नुभएको थियो, त्यो एकचोटि बुझ्नुहोस्, कसैले पनि पैसा दिएको छैन।
दर्शकबिन, देशको लागि आन्दोलन गर्दा गर्दै शहीद भएका ती जेन्जी युवाहरूको नाम गरी यसरी करोडौँ रकम असुलेकै हो भने ती व्यक्तिहरूलाई जसरी भए पनि कारबाही हुन जरुरी छ। र ती व्यक्तिहरूले निकै लामो समयदेखि यसरी नै विभिन्न बहानाबाजी गरी त्यहाँ बस्ने नेपाली दाजुभाइ दिदी बहिनीहरूसँग करोडौँ रकम असुलिरहेको समेत बाहिरिएको छ। दर्शकबिन, यसरी विभिन्न बहानाबाजी गरी कोही कसैको नाम जोडेर करोडौँ पैसा असुली र त्यो रकमलाई सही सदुपयोग नगरी आफैले नै हिनामिना गर्ने यस्ता चोरफटा व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही हुन जरुरी छ। र झनै यसरी अहिले देशको लागि लड्दा लड्दै शहीद भएका जेन्जीहरूको नाम गरी लाखौँ करोडौँ पैसा असुले र त्यो पैसालाई आफैले नै हिनामिना गर्नु भनेको कहाँसम्मको पाप होला त? पक्कै पनि ती शहीद भएका जेन्जी युवाहरूको आत्माले ती व्यक्तिहरूलाई सराप्नेछ, पोल्नेछ। र दर्शकबिन, फेरि पनि हामी भन्न चाहन्छौँ, यस्ता व्यक्तिहरूलाई कारबाही हुन जरुरी छ। र देशको लागि लड्दा लड्दै शहीद भएका जेन्जी युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरूको यो देशप्रतिको बलिदान सधैँ अमर रहनेछ, अमर रहिरहनेछ।